यो बन्दलाई पनि हामीले स्वीकार्न बाध्य छौँ। 4 बजेदेखि आएर यार यहाँ थन्केर बसिरहेछौँ
10 बजेसम्म पुगेला घरमा भनेको त रातिको 10 पर्ला जस्तो छ।
भनेको खै अब 10 बजीसम्म पनि बाटो खुल्ला जस्तो छैन। अब जाम छ यस्तो अत्याधिक, के गर्नु त। राति हामी त 4 बजे आएर थन्क्यौँ, यहाँ अगाडि आउनेहरू कति बजे आएर रोकिए थाहा छैनन्।
के को भन्ने नि, मान्छे आएको छैन क्षतिपूर्ति ल यस्तो भएको क्षति।
त्यही मान्छे त आएन त, त्यही मान्छे त आएन। क्षतिपूर्ति दिन्छु भन्ने मान्छे आएन के गर्छु भन्ने मान्छे आएन।
ल यति बेला हामी बिहानको 5:45 बज्यो, 5:45 बजे हामी दाउन्नेको जाममा छौँ।
दाउन्नेमा छौँ।
जाम पनि यति लामो छ कि आमामामामामा झन्डै 4-5 किलोमिटर पर पुगिसक्यो होला। हामी आएको कल्की गाडी यही ग्रिन कलरको यहाँ छ। यतातिर पनि त्यत्तिकै जाम छ, यहाँ मेसिनहरू छ होइन। अब हामी यहाँ छौँ। बिहान हामी करिब 4 बजेदेखि यहाँ जाममा बसेको हो, 5:45 भइसक्यो, 2 घन्टा भयो जाममा बसेको हामी। अब अझै कति बेरसम्म जाममा बस्नुपर्ने हो थाहा छैन। जाम खोल्ने भन्ने चाहिँ अब अहिलेसम्म चालचुल केही पनि भएको छैन। यहाँ विशेष त जाम के भयो भन्दाखेरि कुनै गाडीवाला जबरजस्ती यो बाटो क्रस गर्दै गर्दा यहाँका मान्छेहरूले बाटो बन्द छ जाने होइन भन्ने चाहिँ कुरा गरेको हुँदा उनीहरू जबरजस्ती गएपछि उनीहरूले चाहिँ प्रहार गरेको रहेछ भन्ने चाहिँ सुन्नमा आएको छ। अनि गाडीले चाहिँ बाटोमा गाडी तेर्स्याइदिएर सबैलाई जाम बनाएको रे भन्ने चाहिँ कुरा आएको हुँदा हामी पनि अननोन भएर चाहिँ यहाँ बसिरहेछौँ। हाम्रो ट्राफिक दाईहरू कुदिरहेछन्, अन्त यिनले नि के नै गर्ने हुन्छ होइन। अब सरकारै आउनु पर्ला यहाँ टेबल टक गर्न, नत्र खुल्ला जस्तो छैन। यात्रुहरू यहाँ यो अलपत्र भएर एउटा 20 रुपियाँको चियालाई 35 रुपियाँ तिरेर खान परेको छ, त्यो पनि बिना चिनीको, बिना स्वादको, बिना स्वादैको। ठिकै छ। अब यो यहाँ ताल पऱ्यो उस्तै भयो भने अहिले जाम खुलेन भने एउटा चाउचाउलाई पनि हामीले 100 रुपियाँ तिर्न बाध्य हुनेछौँ। अब यो ठाउँै यस्तै हो होइन। अब यता वरिपरि जङ्गलै जङ्गल छ।
ट्राफिक प्रहरी रहेछ, एकचोटि उहाँसँग जाऊँ त भेट
ट्राफिक पुलिस दाईसँग गए पनि हामीले हुने केही होइन सर होइन।
त्यही पनि सोधपुछ गर्न त पाइयो त।
ट्राफिक पुलिस दाईले पनि तातो भुत्लो केही गर्दैनन्। अब यिनले नि गर्न सक्ने केही होइन। मान्छे मानिदियो भने ल हुन्छ ठिक छ भन्यो भनेमा चाहिँ ओके हो, नत्र भने त सम्भावना म न्यून देख्छु। अब यस्तै हो गाइज होइन। अब नेपालको बाटो यहाँ घरका लग्ने स्वास्नी झगडा भयो भने नि आएर बाटोमा गाडी बन्द गरेर आन्दोलनमा उत्रिने यो देश हो हाम्रो। त्यही भएर अब जे छ त्यसैलाई हामीले ऐजन ऐजन मान्दै यो बन्दलाई पनि हामीले स्वीकार्न बाध्य छौँ। 4 बजेदेखि आएर यार यहाँ थन्केर बसिरहेछौँ
10 बजेसम्म पुगेला घरमा भनेको त रातिको 10 पर्ला जस्तो छ।
भनेको खै अब 10 बजीसम्म पनि बाटो खुल्ला जस्तो छैन। अब जाम छ यस्तो अत्याधिक, के गर्नु त। राति हामी त 4 बजे आएर थन्क्यौँ, यहाँ अगाडि आउनेहरू कति बजे आएर रोकिए थाहा छैनन्।
के को भन्ने नि, मान्छे आएको छैन क्षतिपूर्ति ल यस्तो भएको क्षति।
त्यही मान्छे त आएन त, त्यही मान्छे त आएन। क्षतिपूर्ति दिन्छु भन्ने मान्छे आएन के गर्छु भन्ने मान्छे आएन। नहिँड्ने हो।
भनेपछि त्यो कुट्ने मान्छे चाहिँ खोज्नु पऱ्यो होइन।
हुन पनि यहीँ काम गर्ने वर्कर हुन् क्या
के भाग्ने, यिनीहरूको तलब हुन्छ, दुनियाँभर हुन्छ, भागे पनि चाहिँ मान्छे चाहिँ गल्त गरेर भाग्ने मान्छेलाई के अहिलेसम्म चाहिँ कसैले छुट्छ र पक्री।
यिनीहरू
अनि मुजुल्का उठाएर हामीलाई जान दिए नि त हुन्थ्यो नि यार
यिनीहरू यहीँ वरपर होला नि, अब यो काम गर्ने मान्छे त रोडका काम गर्ने मान्छे के यार,
होइन। मुजुल्का उठाइदिने। अनि अब
यहीँ वरपर हो धेरै
अनि यहाँ यत्रो यात्रुहरू हेर्नुहोस् त अलपत्र परेर बिचरा बेलैमा काठमाडौँ बेलैमा आफ्नो आफ्नो जक्सनमा जाउँला के के गरौँला भन्ने योजना बोकेर हिँडेको मान्छेहरूलाई
धेरै हाल्नु चाहिँ काम गर्ने मान्छे त होला। आएर
अलपत्र पारेर राखिदिन पाइन्छ?
मजाले केही थिएन जाम।
पाइन्छ? यो नेपाल हो, जे गरेर नि पाइन्छ। यहाँ लोग्ने स्वास्नी झगडा भए त बाटो आएर बाटो बन्द गरिदिन्छन्, यहाँ पाइन्छ होइन सर?
पाइन्छ पाइन्छ।
ल अब एकछिनपछि फेरि यहाँको ताजा अपडेट तपाईँहरूलाई लिएर आउने छु, हेर्दै गर्नु होला है त।
अब केही मात्रामा गाडीहरू खुल्ला जस्तो चाहिँ भइरहेछ होइन। गाडीहरू चाहिँ अलिअलि निस्किने निस्किने चाहिँ भइरहेछ। अब फाइनली यो गाडी निस्किने हो होइन, त्यो चाहिँ हामी अन्यनमा छौँ। गाडी यतापट्टि त आइसक्यो। यो बस त यहाँबाट गयो नि कट्थ्यो होला त यार होइन। बस दाउन्नेमा हेर्नु यस्तो लथालिङ्ग भयो। गाडीहरू खुल्दैछ नै, अब फटाफट गाडी खुल्न थाल्यो। गाडी खुल्यो होइन त। अब एक साइड गाडी खुलेको छ, अर्को साइड खोल्न बाँकी छ। माथि स्लिपिङवाला गाडी फाटफुट्ट खोल्दैछन्। ल्या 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 विराटनगर, धरान, धनगढी, नेपालगञ्ज, यो कहाँ कति कति ठाउँको हो यो गाडीको नाम पनि यार। ल गाडी खुल्यो अलिअलि, अब अलिकति जे छ
कहाँ गएर ठप्प हुन्छ भन्नु फेरि।
अब हाम्रो पनि गाडी खुल्छ होला। बिचरा हेर, यिनीहरू पनि उता पनि त्यसरी नै बसिरहेका थिए, मक्ख परिरहेछन् हामी खुल्यो भनेर। ल अब हाम्रो पनि खुल्छ कि एकछिन आश छ होइन, आश चाहिँ छ। अब हेरौँ त्यो उताको गाडी त आयो, सकियो होइन। उताको यति नै हो, सकिएको हो
छ नि त्यत्रो बेरको जामको गाडी छ, टन्नै छ होला नि गाडी।
भनेपछि अब यताबाट जानलाई जानिदिने होला होइन।
जाम त टन्नै छ।
ए अब यताबाट जानलाई अलिकति छोड्छ, फेरि उताकोलाई अलिकति छोड्छ, यताकोलाई अलिकति छोड्छ, त्यसरी ल्याइरहेछ।
ठुलो त गाडी गइछ क्या।
अनि यो गाडी चाहिँ किन यहाँ यसरी बसिरहेको छ क्या? यो गाडीले पनि जाम गरेर आयो यहाँनिर। त्यो सुन्दर सुदूरपश्चिम भन्ने त्यो गाडी त गइदियो हुन्थ्यो नि त यार। अब यहाँ टिप्परहरूले काम गर्न पाइरहेको छैनन्, टिप्परलाई पनि लाइन लगाउन थालिसक्यो, त्यतातिर लाइनमा हाल्न थालिसक्यो। ल अगाडिको गयो गाडी, ल हामी छिरौँ अब। ल हामी गाडीभित्र छिर्दैछौँ गाइस। अब पछाडि आफ्नै सिट ठिक छ। ल हामी गाडीभित्र छिर्यो अब। ल माथि सिटहरू सबै खाली छ। उता गुरुजीले गाडी चलाइरहनु भएको छ।
आउनुहोस् आउनुहोस्, पछाडि हुनुहुन्छ।
बिस्तारै बिस्तारै जाउँ न।
सँगै भात खायो गाडी उहाँ गजुरी पुग्यो। गोल्डेन।
हामी कहाँ लेट भयौँ?
कहाँ लेट गर्नु, भात खाने ठाउँमा 1.5 घन्टा लगाइदियो। अनि ठाउँ ठाउँमा पिसाब गर्ने।
यो सबै एक ठाउँमा हो होइन? ए अनि एक ठाउँमा बुटोलमा भयो नि त टाइम त।
बुटोलमा 10-5 मिनट भयो होला, 5-10 मिनट।
अनि मुत्ने ठाउँमा पनि धेरै बेर त लागेन हौ, त्यही खाना खाने ठाउँमा टाइम लाग्यो धेरै त। यता पनि भस्मै रमाइलो रहेछ त। यहाँ के सकिन्छ र हाम्रो यहाँ नवलपुर हो होइन, यो त नवलपुर। हामी अझै चितवन आइपुगेका छैनौँ यार।
गाइज हामी त्यो जामबाट कटेर होइन, त्यहाँबाट अहिले हामी गैँडाकोट भन्ने ठाउँमा आइसकेका छौँ। गैँडाकोटमा आएर गाडीले फ्युल हाल्दैछ। अब पूर्व पश्चिम राजमार्ग यही हो। म चाहिँ अहिले तल बाटोमा झरेको छु, हाम्रो बाटोमा ब्रेकको लागि झरेको थिएँ, त्यही भएर तपाईँहरूको लागि मैले भिडियो बनाएको छु होइन। प्रकाश पारामा हाम्रो गाडी भएको चाहिँ ठाउँ यही हो। यहाँ तेल सेल हाल्ने हो चट्ट। अब अहिले लगभग हामी 9:30, बिहानको 9:30 बज्यो, हामी बल्ल गैँडाकोट आइपुगेका छौँ। हिजो बेलुका हामी 7 बजे काेहलपुर बस पार्कदेखि यात्रा गरेका थियौँ। अहिले बिहानको 9:30 बजे हामी गैँडाकोटमा छौँ। भन्नुहोस् अब हामीले कति टाइम चाहिँ गाडीमा यात्रा गरेका छौँ होइन। कस्तै गाह्रो छ गाइज, यति बेला यो यात्रा गर्न एकदम कठिन कठिन छ। म चट्ट गैँडाकोटको गाउँहरू देखाइदिएँ तपाईँहरूलाई होइन। अब यसपछि आउँछ नारायण घाट। नारायण घाटको पनि मिल्यो भने म एउटा सानो छुट्टो भ्लग लिएर आउँछु है त गाइज। हामी आएको गाडी उहाँ कल्की हो, उहाँ हरियो गाडी छ, लाइनमा छ, त्यो पनि तेल हाल्नलाई बडा गाह्रो छ, गाह्रो छ। अगाडि खिच्नु पाएन है। हामी अब हामीले काठमाडौँ आइपुग्यो होइन। अब यसलाई हामी चट्ट पारेर घरमा आराममा अब कति तेल लाग्छ थाहा छैन मलाई। यति पछाडि आउँछ फोन है युट्युब च्यानलमा है। म लिङ्क त्यसो पठाइहाल्छु नि बस्छु होइन। धेरै।